Hi everyone, namaste, welcome back to my channel. So हजुरहरूलाई आज चाहिँ मैले मेरो कपाल स्ट्रेट गर्न, अब आफूलाई नि सेल्फ केयर त गर्नु पऱ्यो नि साथीहरू, त्यही भएर आज चाहिँ मेरो कपाल स्ट्रेट गर्नलाई जाँदैछु। अब उहाँ गएर स्मुथिङ हुन्छ कि केराटिन हुन्छ कि के हुन्छ, मैले खासमा कलर पनि हान्ने भनेको एस कलर, तर अलि हुँदैन कि केराटिन मात्र गर कि के अरे कलर मात्र गर भन्नुभयो दिदीले, त्यही भएर चाहिँ अनि अहिले चाहिँ हामी जान लागेको कोहिनुर सलोनमा। र त्यसपछि चाहिँ हामी अब कति घन्टा लाग्छ कि होइन, कति गाह्रो हुन्छ। ल ठिकै छ, अब के गर्नु, आफ्नो राम्री हुनको लागि पनि सेल्फ केयर गर्नको लागि भने पनि गर्नु पऱ्यो। ल यति भन्दै अब चाहिँ उतै गएर भेटौँला। हाई मेरो बुढा, गुड मर्निङ।
Hello buddy, good morning, good morning.
म चाहिँ के गाइस 7 बजे निस्किन्छु भने कहिले पनि 7 बजे भन्यो भने कहिले पनि 7 बजे निस्किन्न कि।
6 बजे भन नि त।
ल ल ल 11 बजे। ल यति भन्दा अब चाहिँ हामी उतै बगरमा गएर भेटौँला, बगरमा गएर। गाइस हामी चाहिँ कोहिनुरमा आइपुगेँ। कोहिनुरमा ल ल गाडीमा जान्छु कि होइन त? गाइस कोहिनुरमा आइपुगेँ।
हेलो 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 हेलो, साली टल्किरहेको म मुखै भिडियोमा रह्यो साह्रै नराम्रो होइन।
हेलो भेना, म यस ल लङ टाइम पछि हाम्रो भेनासँग।
एकदम खुसी लाग्यो है यसरी भेट्न पाउँदा।
हजुर
धेरै 4 महिना एकदम लङ टाइम 4 महिनामा है है कति लाग्यो बिहानै आउँछ कि हिजो?
चलमा हो निन्द्राले त त्यस्तै हो कि।
अलार्म लगाएर सुतेको अरे, अलार्म मारेर सुतेँ।
बाबु ह्याप्पी बर्थडे। आम्मामा बर्थडे बोय अरे, कति वर्ष भयो
के
निशा?
ब्याग मैले छ ब्याग
हेलो, कति छिटो आइपुगेछ त। ए ल हेर हाम्रो दिदी त ओए अँ ओए
ब्याग नजान्छ होला हजुरको ब्याग।
धुप बाल्दैछु मैले।
अँ हेलो।
हेलो,
ल हामी चाहिँ कोहिनुरमा आइपुगेँ साथीहरू। अब मेरो रट्ट चट्ट लगाएर कपाल गर्ने हुनुपर्छ।
आयो भने त्यही न।
हुन्छ हुन्छ, अहिले स्कुल गएको त सानी हो बाबु।
छिटो गएको त त्यो।
भेज भेज होइन भेज, उसको बच्चा जस्तै खाँदा बच्चा जस्तै प्रिपरेसन लिएर ब्याग जा।
के गरेको?
ब्याग खै?
के गरेको र?
यसमा ब्याग के भन्छ यस्तो?
अघि त त्यही भएर पो झिकेर रहेछ। किन बस आशिष।
ल हामी चाहिँ अब कपाल बनाउँछु अनि तपाईँहरूलाई देखाउँछु।
जाने म लिन आउँछु यो ब्याग लिएर जा। ए हजुर।
बाल्टी ल्याएर खनाइदिनु पुरै अनुहारदेखि।
ओ यस्तै गर्नुपर्छ है साथीहरू।
हार्पिक ल्याएर गरिदिनु न त्यो स्याम्पूको साटो, कपाल अलि राम्रो हुन्छ है।
ए अँ हो, एसिड ल्याएरै होला नि, अझै के हार्पिकको कुरा गरे होइन निशा?
कता निशा पुस्ने कुरो म
अन्त यसरी धुनुपर्छ है। कति वर्षको ननुहाएको है म साथीहरू, त्यो नुहाउनु आएको।
हार्पिक ल्याएर धुनुहोस् है साथीहरू यसरी, अनि बल्ल कपाल राम्रो हुन्छ। हार्पिक
स्ट्रेट हुन्छ झन्।
दिदीको कपाल के अरे त्यो के अरे के भन्छ अरे अहिले आएर उस के अरे बुढाबुढीलाई हेर्ने के त घरमा स्याहार्नेहरूलाई के भन्छ अरे, नर्स टाइपको।
ए के अरे केयर गिभर।
अँ त्योहरूले नि यसरी त हो त नुहाइदिने होइन।
र
उहाँ बुढाबुढीहरूलाई नगर नि त्यस्तो, मेरो भ्लग नबिगारिदेऊ।
के बिगारे र ल, म त अब सुत्ने त्यो छ है साथीहरू। यता चाहिँ रुम ट्याउँ ट्याउँ ट्याउँ। यता चाहिँ हाम्रो दिदीको के भन्छ अरे यो ड्रेसहरू।
अँ एक दुई महिना नि के कपाल फेरि कति नराम्रो देख्ने है।
मान्छेहरूले 19-20 हजार हालेर गर्छन्।
ल है बहिनी, ल है बहिनी अहिले।
ओके ल ल भाइ। ल साथीहरू अब चाहिँ मैले हेयर वास गरिसकेँ। अब चाहिँ के के दल्नुपर्छ। ओहो भारी भइसक्यो, टाउकै भारी भइसक्यो। अहिले त भिडियो फोटो खिच्दा नि दामी आउँछ यो लाइटिङमा है। यो लाइटिङहरूमा भिडियो फोटो खिच्दा नि अब त दामी आउने भयो भनेको कि।
राम्रो भएको त अस्ति मैले छेत्री ड्रेस लगाएर बनाएको थिएँ त।
मैले अघि आशिषकोबाट एकछिन हेरेको थिएँ, अघि कता हेर्न सुनेको। ल अब चाहिँ हामी हेयर ड्राई गर्छौँ अनि क्रिम लाउँछु, त्यसपछि के के प्रोसेस हुन्छ देखाउँछु। बेर दिएँ गाइस, मलाई बेर दिएँ। साथीहरू, हाम्रो भेनाले चाहिँ अब मिठो चिया लिएर आउनुभएको छ। चियर्स फुटलाई साथीहरू, चियर्स खाए ल।
अरू होइन, चिया चिया।
मिठो।
मिठो भयो।
म चाहिँ अहिले यसरी बसिरहेको छु। यो चाहिँ 1 आवर जति राख्नुपर्छ अरे, अनि 1 आवर राखेर चाहिँ अनि फेरि अब धुन्छु, त्यसपछि फेरि के स्ट्रेट तान्छु कि के गर्छु होइन आइरनले, फेरि के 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 प्रोसेस गर्नुपर्छ गाइस। कति गाह्रो छ यहाँ कपाल पार्नलाई, सेल्फ केयर गर्नलाई। अनि भयो भने चाहिँ मेरो खुट्टा पनि गरम भनेको के अरे, हेर्नु यस्तो छ नि त।
होइन, त्यो होइन, फेरि कोही लगायो बाहिर निस्किनु पाउने, डाइरेक्ट आउनु कि होइन। त्यो साथी त्यस्तै छ क्या, भोरे यताको भन जे पनि।
ल साथीहरू, हामी चाहिँ दिदीकोमा आएर भात पनि खान लाग्यौँ। मलाई चाहिँ यसरी दाल मनपर्छ कि रातो दाल चाहिँ तल्लाङ।
मै खान्छु आशिष,
अँ छ भने अँ खाने खाने हो मै त।
मैले हाल्छु, म खान्छु नानीहरूले।
हामी चाहिँ टक्क बुढा खाऊ
त्यो पेस्ट
ल है भेना खाएँ है।
है, नशर्माइकन। ए हाम्रो दिदीहरूको यो पनि उसमा चाहिँ साथीहरू के अरे यसरी नै अनलाइन बेच्नुहुन्छ कि पुरा छेत्री ड्रेस, ठकुरी ड्रेस, लिम्बू ड्रेस टक्क लगाएर।
दिदी खाएँ है।
ल यता
खोल्देऊ।
सबैले ड्रेस लिन आउनु होला भन है।
अँ ड्रेस लिन आउनु होला है, ठकुरी ड्रेस बढी, छेत्री ड्रेस, लिम्बू ड्रेस, अरू के छ, राई ड्रेस नि रहेछ, कुर्ता पनि रहेछ
उसलाई त मैले बेचेको ल्याइसकेको छ कि त्यो त
ए यो
होइन।
लग्ने
यसपछि तिनवटा भयो है।
अब चाहिँ हामी टक्क लगाएर खान्छौँ अनि मेरो
अब एउटा चाहिँ होइन,
दुइटा मात्रै छ अरे।
कपाल धुन्छु बल्ल।
पाँच एउटा साथीले लग्यो पाँचवटा, साथीले लग्यो, साथीले लग्यो चार भयो,
मेरो खोलिदेऊ न।
ल खाएँ है त।
उसले तिन भयो कि।
खाऊ खाऊ। कस्तो पहिला खानुको के हुन्न?
रुपियाँ आउँछ कि त।
ल त
11:30 बजी कमाउनु भ्याउँछ, आएर खान्छु म त भ्याउँछु क्या।
भात राखिसकेको छ।
यही रोक न। ल अब चाहिँ हामी खायौँ। ल भेना खायौँ है।
त्यो ल नानी, नानी त्यो दुइटा लगेको।
लग्यो ल साथीहरू, मैले त मही पनि खाएँ, अर्ग्यानिक मही, काँक्रो कति मिठो छ है। त्यो कपाल स्ट्रेट भन्ने मात्र गाइस, खाना पनि यहीँ पाउँछौँ। आफ्नो मान्छे भएको फाइदा चाहिँ यही छ है साथीहरू। अघि हामी कति बजीतिर आएको थियौँ? 9:30 बजीतिर आएको थियौँ। अहिले चाहिँ कति बज्यो? 11:30 हुन लाग्यो। मेरो यो कपाल अब 1 घन्टा हुन लाग्यो, त्यहाँबाट खोल्छु। अब खाएपछि चाहिँ हजुरहरूलाई भेट्छु। अनि यो खोलेर अब सुकाउँछौँ, फेरि तान्छौँ, के गर्छौँ कसो गर्छौँ है। यहाँ त पुरा हामी त यस्तो मजाले बसेर यस्तो छ दिदीहरूको। यो चाहिँ पछाडिको एरिया हो क्या, मजाको छ अहिले चाहिँ एकदम राम्रो। गाइज अब चाहिँ यो पुरा सुकाएर तान्ने हो साथीहरू। म त धुने हो भने जस्तो धन्न म त्यहाँ बस्ने अघि बिर्सेको कि। ल हेलो मनिषा, मनिषा नि हेलो, के तिम्रो नाम?
मन छैन।
दीक्षा नि? दीक्षा, मनिषा, निशा, अनि के अरे अर्को अङ्कित होइन, ए आकाङ्क्षा हो।
आकाङ्क्षा। ममता।
ए अब चाहिँ तान्नुपर्ने हुन्छ मेरो यो जगल्टे कपाललाई। गाह्रो छ यार,
राम्री हुन पनि
अनि हामीलाई नि गाह्रो, यो गर्नेलाई झन् गाह्रो।
सबैलाई गाह्रो, सजिलो केही छैन।
अँ गरेर खानै पऱ्यो है।
गाइज, यहाँ चाहिँ मेनिक्योर, पेडिक्योर अनि के भन्छ, उही मेनिक्योर पेडिक्योर हो त भन्छ, पेडिक्योर त भन्छ नि है, भरे प्रोनाउन्स गलत होला यार साथीहरू। अनि के के हुन्छ अरे? फेसियल,
Manicure, pedicure, nail extension, lashes extension,
nail extension, lashes सबै हुन्छ है साथीहरू।
manicure, pedicure, hair colour,
मेरो नाम लिनुहोस्, 70% of. नत्र दिदीलाई भन्यो भने फेरि कति पर्सेन्ट भन्दा 50% भनिदिन्छु कि।
keratin straight, Botox.
सबै हुन्छ, आउनुहोस् होला कोहिनुरमा।
यहाँको सर्भिस धेरै राम्रो छ।
आउनुहोस्, मजाको मजाले बोलेर जानुहोस्, अरू त केही गर्नु पर्दैन, अनि पैसा तिरेर जानुहोस्।
पैसा तिर्न चाहिँ नबिर्सिनु।
तान्न सुरु भइसक्यो है साथीहरू। त्वात त्वात त्वात, यो त बाफ हेर्नुहोस् त।
के अरे के नेल्सको आर्ट गर्ने प्लेट त्यो अनि त्यो अनि हप्तामा डन एउटा हात के अरे के हात के हात एउटा पठाइदिनु।
ओहो
अनि म्याचिङको कतिवटा छ अब? एउटा मात्रै छ है।
साथीहरू, बाहिर हेर्नु न कस्तो राम्रो भएछ आज दिन चाहिँ, शीतल शीतल भयो होइन। अनि मेरो बुढा चाहिँ अहिले एकछिन जान लाउनु भयो काम परेर। यता हेर त, ह्यान्डसम ह्यान्डसम ओ ह्यान्डसम। तपाईँहरू यो नम्बरमा आउन सक्नुहुन्छ है कन्ट्याक्ट गरेर। ओहो बाई, सी you. ओहो दिन चाहिँ यस्तो दामी भयो। अनि मेरो चाहिँ कपाल आत्ता बनेर भ्यायो, आत्ता बनेर भ्यायो। यहाँ पानी खाँदैछु। उहु चोलीहरू त गाइजहरू अब होला कि। ल ह्याप्पी बर्थडे छोरा महाराज महाराज महाराज। ओहो त्यहाँ चाहिँ के खानालाई बसेको सब के त्यही के
सबै यसरी हेरेको। हजुर आयो।
के भन्छ?
आफ्नो छोरा
ल हामी चाहिँ यहाँ कोर्दै ए के अरे
कोर्दै
तान्दैछौँ अझै यो जगल्टा।
लैजाऊ के टाउकै लैजाऊ तिमीले। लैजाउँछु अब।
प्लाट प्लाट गर्दै हेर न चाहिँ।
त्यसो भने जिस्काउँछ। ट्याक्का ट्याक्का भाल्नु क्या।
ल हेर्नुहोस् यिनीहरू यस्तोमा हाल्न खोज्छ। ए भगवान्, आँखा नदेख्ने एउटाको बुद्धि नहुने। ल ए भगवान्, धन्न त्यो चेनले पाङ्न बस्यो त्यो। कता गयो यो म्यान? ओ दाइ कस्तो कपाल पालेको? ए कपाल पालेर हेर्नुहोस् न गाइज, हामी अब यो कपाल यत्रो थिएन यार। मैले चाहिँ भर्खर भ्याएँ, अब धुनु छ अनि सुकाउनु छ, सक्यो। यो म्यान long time पछि।
Yo man, लङ टाइम पछि welcome to Nepal.
तपाईँको भ्लग
ए मैले त यार भ्लग पक्यो यार, मैले पनि भ्लग गरेको थिएन यार। तेरो माझमा बल्ल मेरो खोल्छु नि यार है।
ए किन अनि दाइ किन कपाल पालेको? अनि फेरि काटेको भनेको होइन,
काटेको साइड साइडदेखि देखेँ।
किन कपाल पालेको?
राजु हमालको फ्यान हो म, थाहा छैन।
ओ राम राम राम, बस्नु न आउनु मेरो सलोनमा।
राजु हमालको फ्यान हो। या के हो सेलनको नाम?
ओहो।
फटेङ्ग्रा सेलन।
कोहिनुर, कोहिनुर।
ल welcome.
Finally guys मेरो कपाल चाहिँ भ्याइसकेको छ। अब चाहिँ कपाल थोरै काट्ने हो।
ल फाइनल रिजल्ट स्नेहाको कपाल। अब यो लास्टमा चाहिँ यहाँ हाँगा काट्दैछन् बहिनीहरूले। स्नेहा चाहिँ यहाँ छ, आनन्दले बसेछ। कस्तो भयो? दुख्यो कि दुखेन स्नेहा? दुखेन? टाइम गएको थाहै भएन है।
ए म त नि
टाइम बितेको थाहै भएन अरे स्नेहालाई। यस्तो दामी भएछ स्नेहाको कपाल, बाकुलो थियो है, अनि ट्याक्कै बढेको छुट्टिएको थियो, अहिले वेटी अनि सिल्की भएछ। स्नेहा के भन्ने?
धेरै धेरै धन्यवाद सबैजनालाई। यस्तो
welcome.
गाह्रो हुन्छ, हफ्लिन्छ, आफूलाई गर्नेलाई पनि गाह्रो, गराउनेलाई पनि गाह्रो।
सबैजना आउनु होला कोहिनूर ब्युटी स्टुडियोमा।
यहाँ कोहिनुरमा सबैजना आउनु होला, मेनिक्योर पेडिक्योर सबै गर्नलाई यहाँ सबै हुन्छ।
त्यत्रोजना त्यत्रो फाल्ने अरे र।
हेर्नु त केही नै हुन्न होला नि है।
राम्रो हुन्छ झन्।
कसरी देखाउनु हो, कति काट्यो भनेर।
यति काट्यो स्नेहाको यहाँ कति हजारको कलर गयो यो। राम्रो रहेछ आयो।
फाइनल्ली मैले चाहिँ भइसकेको छु। मेरो आजको काम चाहिँ मेरो यो उतैबाट उस बनाएर आएको यो चाहिँ रोटी नै भनौँ न जे होस्, अनि भइसकेको छ सिलिलिलिल।
यहाँको सामान
Thank you so much. अनि तपाईँहरू पनि आऊ। पागल साइको दाइ चाहिँ पागल है दाइ, सिलिलिलिल्ल भयो नि
कस्तो भयो अरे कपाल? खै
है। अघि कस्तो दरखट्टे थियो है साथीहरू।
यस्तो हो क्या भिडियो बिगार्ने, भिडियो बिगार्ने पनि सिक्नुपर्छ।
आमामामा हो के बन्दर।
हेर्नु स्नेहाको
ल यस्तो नै हो, कस्तो राम्रो भयो।
ल पहिला बिफोर आफ्टर
अब चाहिँ म रातभरि चलाएको चलाइ गर्छु।
यो बिफोर
यो के हो? बिफोरमा त तेरो कपाल त के झाडु जस्तो यार। अँ त नि, अहिले कस्तो भयो?
झाडु जस्तो
होइन, बिफोरको त साँचो झाडु जस्तो देखेको
अँ के, अनि त्यही त झाडु
बिफोर देखाउँथ्यो नि त
गाइजहरू खोइ यता देखा।
अनि झाडुलाई त बनाउने हो त नि।
ल ल,
अँ के
अनि कलर चाहिँ डेन्जर टाइगर जस्तो छ के।
कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँलाई ग्यारेज आएर आज?
ग्यारेज आएर राम्रो ग्यारेज आएर राम्रो भयो।
के के सर्भिस गर्नुभयो तपाईँले? बस्नुहोस्, खोइ यता देखा, के के सर्भिस गर्नुभयो तपाईँले?
अँ तपाईँले
अब
कस्तो मजाले धोएको।
कहिलेसम्म नुहाउनु हुन्न अरे उहाँ?
3 दिनसम्म, 3 दिनमा नुहाउनु।
ए ठिकै, हप्तामा एकचोटि चाहिँ नुहाउँछ है त, 3 दिन त सकिन्छ।
वर्षमा वर्षमा त्यहाँदेखि दसैँमा
ए भगवान्, ल पहिलाको कपाल त कस्तो रहेछ, पछाडिबाट देखा न, पछाडिदेखि। ओहो हो, ल हेर यता आएछ, यता त्यता उस आयो, एन्टीलाइट पऱ्यो यता।
अब त चिप्लिन्छ तपाईँ यहाँ।
हो ल ल ल, आशिष भाइ हेर त किचकन्डीलाई कस्तो देखेछ। ओ खतरनाक खतरनाक।
मैले त्यहाँ हेरेको कि
ल हेर, हाम्रो बाइक छिटो सर्भिस हुन्छ है योभन्दा।
क्यामेरा।
आँखा
ए भगवान्, हेर न मक्खा परेकी यिनी मक्खा परेकी।
धेरै धेरै धन्यवाद यता सबैजनालाई।
के भन्ने यसलाई, कहिले पनि ठुलो नहुने भयो खोइ। आ त्यो टिकटकमा को बोल्छ है एकचोटि त्यो यसरी, ऊ आफ्नै दुनियाँमा मस्त छ।
आफ्नै दुनियाँमा मस्त त हुने, अर्काको दुनियाँमा त किन मस्त हुनु र।
स्वर पनि चर्को भएको अहिले त म राम्रो देखिन्छु भनेर कन्फिडेन्ट आयो जस्तो छ है आशिष भाइ। लाले समाता, thank you for watching.
Thank you for watching guys, bye bye bye. ल सी you अब भोलि।
भोलि फेरि आउनु आऊ है, अब भोलि फेरि भेटौँला।
ओके हस् हजुर।
Bye bye.
ल ल बाई बाई ल सबैजनालाई। ल अब चाहिँ साँच्चीकै लाग्यो है साथीहरू, हामी चाहिँ अब हामी कहाँ जान्छौँ भने तपाईँहरूलाई देखाउने नै छौँ।
तेरो बाबाले फ्रीमै दिइदियो अरे त्यो बोतल बेच्ने मान्छेलाई,
के नि के दाइ साइलेन्सर फ्रीमै दियो अरे। ल हामी चाहिँ अब लाग्यौँ।
फ्रीमै दिइदियो।
यहाँबाट चाहिँ हामी एकछिन अन्सा दिदी भएको ठाउँमा जान्छौँ, उसँग गएर भेटाउँछु हजुरहरूलाई। यो चाहिँ ट्याक्क बगरनिर छ, त्यहाँ ठुलो बिल्डिङमा। यो बिग मार्टको 2-3 घर माथि छ है साथीहरू, पिएन कम्पास भन्दा थोरै माथि हो।
यता चाहिँ कान्छा रक्स यो म्यान। ओहो, मेरो बुढा।
हजुर,
सन्चै छौ? कस्तो लाग्यो त मेरो कपाल?
राम्रै छ, राम्रो छ।
राम्रो लाग्यो? ओके, धन्यवाद धन्यवाद। ल अब चाहिँ हामी लाग्यौँ है त, उता जान्छौँ। मौसम चाहिँ आज घाम नो घामै साथीहरू, घाम लागेको छैन, यस्तो शीतल भएको छ, यस्तै भइरहेको छ हुन्छ।
कान्छो दाइले सेतो लाइट हालेर लाइट हाल्छ।
आकाश एकदम राम्रो छ।
ल है साथीहरू, हामी चाहिँ घर आइसक्यौँ घर। है
त्यो कुखुरा काटिसक्यो।
खै त बाबाहरू,
ऊ त्यहाँ कुखुरा काट्दैछ।
खै त बाजे,
बाजी सुतेछ।
खै त फुपू,
गयो नि खाजा खाएर।
मामा
बाबा ओहो के हो यस्तो?
ल ल बस्यो, पानी पर्यो, मचेर आउँछ।
ए अब त फेरि पानी हो।
छोड्दै मैले गर्छु जा।
ए मच्छर आयो, मच्छर मच्छर। बाउ
क्या लिङ्ग्यो र केमा न्यालो
न्युल खाएँ।
फुपू खै त?
सामान लिएर नुहाउनु खाजा खाएर गएछ। अहिले भात खान आउँछ।
सुप्रिया चाची मोबा जाऊँ न त एकचोटि फुपूको घर जाऊँ एकछिन
ए तल पानी कस्तो पेट गाइज, तपाईँहरूलाई थाहा छ थाहा छैन, यो चाहिँ आरु पोखरा हो यो चाहिँ।
एकछिन।
अन्त यो चाहिँ तपाईँहरूलाई थाहा छ थाहा छैन है, यो चाहिँ लहरे आँप भन्छ है साथीहरू। तपाईँहरूलाई थाहा छ थाहा छैन, हाम्रोतिर चाहिँ यो लहरे आँप भन्छ। मैले चाहिँ यो सानोमा हाम्रो फेदी खोलामा हुने बेलामा त्यतापट्टिको साइडको बाजेको घरमा चोर्थेँ होइन, चोरी चोरी खान्थेँ। आज चाहिँ मैले कति वर्षपछि देखेँ गाइज, यो चाहिँ त्यो लगभग 10 वर्षपछि देखेँ होला, लगभग 10 वर्षपछि खाँदैछु मैले।
ए ओहो, 10 वर्षपछि के बनेको थियौ?
यति चोर्दै खान्थ्यो कि हामीले पछाडि, यस्तो लहर्थ्यो भाइ। कुकुरको खोरमा लुकी लुकी अझै
ओहो,
त्यो मकै कता गएको छ त
लहर्ने बित्तिकै कुकुरको खोरमा पस्थ्यौँ अर्का घरको।
तल घर बजेहरूले मकै मनपर्छ पर्दैन होला।
पर्छ नि।
मकै यति हो कि अरू पनि छ?
त्यो रुबिनहरू पठाएको त्यहाँ बोरामा छ बाहिर।
त्यो बोराको पुरै हाम्रो हो।
आज लोकल केरा हेर्नु न,
मेरो छोरी लगिदियो भयो त। त्यो बगेको
केरा लोकल, काँक्रो, लहरे आँप, यता लोकल
चाल पदिम बद्यो नि।
डल्ले खोर्सानी सबै लोकल छ है। गाइज फेरि आशिषले मोमो खान लागेको छ घर आएर नि, म चाहिँ अगाएर खाएन। अब एउटा चाख्छु, यो चाहिँ विनोद दाईको घरबाट हो भनौँ। ए तपाईँलाई जुसी हुँदो रहेछ क्या है, मलाई यस्तै खान मन लाग्थ्यो म इन्डियामा हुँदा। आज म अगाएको क्या, तर एउटा चाहिँ चाख्छु। तपाईँहरूलाई यदि चाहिएमा, फ्रोजन मोमो चाहिएमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला है।
तपाईँको घरसम्मै पुऱ्याइदिनेवाला छौँ। Juiciest chicken momo in Pokhara, मेरो साथी विनोद गुरुङकोमा पाइन्छ। मिठो छ।
गाइस हेर्नु न त्यहाँ यो सोफा मिलाउन खोजेको। हामी चाहिँ यहाँ भर्खर फुपू घर आएको। हेलो फुपू, फुपू hello,
hello.
long time no see. ओ आशिषको फेरि बक्सर देख्यो यता मामा।
हेलो, नमस्ते नमस्ते।
ओ
हामी चाहिँ यहाँ काम गर्दैछौँ।
ए यो त
त्यहाँ रेडमेडै किन्नुपर्ने रहेछ कि।
ल हामी चाहिँ यहाँ फुपू घर आएको। यो चाहिँ नयाँ घर हो। हामी चाहिँ फर्स्ट टाइम आएको, फर्स्ट टाइम।
यो यहीँ नापेर बनाएको हो।